शरणार्थी प्रकरणमा देखिएका नाम देखेर कसैलाई लागेको होला, वाह क्या हाई प्रोफाइल कत्रा कत्रा मान्छे समातियो भन्ने लागेको होला। म भन्छु, अहिले देखिएका नेताहरू, जो ठुला भनिएका नेताहरू जो समातिए, ती भ्रष्टाचारका जरा होइनन्, ती भ्रष्टाचारका हाँगा मात्रै हुन्। जरासम्म त पुग्न सकेकै छैन, जरासम्म पुग्न सकेको छैन। र जरासम्म पुगोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अब संसदमा आवाज उठाउन थालिसक्यो। केही दिन अगाडि तपाईँले हेर्नुभयो होला, हामीले संसदमा भन्यौँ, अब हामीलाई यो छानबिन गर्न गएका संस्थाहरूप्रतिको विश्वास पनि उडेको छ। त्यसकारणले संसदमा संसदीय विशेष समितिको माग गर्छौँ। अब हामी सोध्छौँ ती संदिग्ध मान्छेहरूलाई जसलाई प्रहरीले बयान लिन समेत खुट्टा कमायो, बयान लिन समेत मुटु कमायो, अब संसदीय समितिले सोध्छ। किनभने नेपाली जनताले हामीलाई त्यहाँ नाच्न, गाउन, रमाउन पठाएको होइन, भ्रष्टलाई समातेर थुन्न पठाएको हो। चेकलिस्टको एक नम्बरको काम हो, एक नम्बरको कामले एक नम्बरको प्राथमिकता प्राप्त गर्छ। त्यसैले कुनै पनि भ्रष्टहरूको विषयमा हामी निर्मम भएर अगाडि बढ्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति भन्दै गर्दा अझ कति धेरै घेराबन्दी हुने होला, यति भन्दै गर्दाको कत्रो सजाय भोग्नुपर्छ होला, मलाई थाहा छैन, तर मलाई मतलब छैन। किन मतलब छैन भने नेपाली जनताले त्यसै भोट हालेका होइन। नेपाली जनतासँग भोट हाल्न नेता नभएर होइन, नेपाली जनतालाई जिन्दाबाद भन्न अर्को कुनै पार्टी नभएर होइन, नेपाली जनताले भोट हाल्नका लागि पछि लाग्नका लागि अर्को चुनाव चिन्ह नभएर होइन, नेपाली जनताले यो भ्रष्टाचार चाहिँ यो देशबाट निर्मूल पार्न पर्यो भनेर घन्टी बजाएका हुन्। नेता नभएर होइन, पार्टी नभएर होइन, झन्डा नभएर होइन, चुनाव चिन्ह नभएर होइन। यो कुरा हामीले बुझेका छौँ। त्यसकारणले जतिसुकै घेराबन्दी हुन्, जतिसुकै मुद्दा चल्दै गरून्, भ्रष्टहरूलाई यो देशबाट नलखेटेसम्म र भ्रष्टाचारको जरो नउखालेसम्म त हामी विश्राम लिँदैनौँ। अरू विवाद हामी गर्दै गरौँला, अरू छलफल हामी गर्दै गरौँला। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज एउटा नगर भेलामा यहाँहरूले जुन उपस्थिति देखाउनु भएको छ, यो उपस्थिति हाम्रा लागि एउटा ठुलो जिम्मेवारी हो। यो जिम्मेवारी हामी वहन गर्छौँ। हाम्रो काँध कलिलो देखिएको होला, यो काँध कलिलो होइन, बलियो काँध हो। यो देशको जिम्मेवारी बोक्न सक्ने काँध हो। हो, हाम्रा साथीहरूसँग यति वर्ष जेल गएको, उति वर्ष जेल बसेको, यति वर्ष जेलमा बिताएको, उति वर्ष जेलमा बिताएको भन्ने अनुभव पत्र छैन होला, तर यो देशका भ्रष्टहरूलाई त्यति नै वर्ष जेलमा कोच्न सक्ने आँट र साहस चाहिँ यो कलिलो छातीमा अझै पनि छ। त्यसैले हरेक कालखण्डमा नेपाली जनताले जिम्मेवारी, खास खास जिम्मेवारी दिएर राजनीतिक दलका मान्छेहरूलाई पठाउँछन्। हाम्रो भागमा त यही पर्यो हजुर, हाम्रो भागमा यही जिम्मेवारी पर्यो हो। यसो भनिरहँदा मैले इतिहासको त्यो कालखण्डमा, ती दिनहरूमा सङ्घर्ष गर्नुभएका, मेहनत गर्नुभएका, व्यवस्था परिवर्तनका लागि दिलो ज्यान दिनुभएका, रगत बगाउनुभएका, आहुति दिनुभएका सम्पूर्ण नेतागणहरूप्रति मैले कुनै अनादर गरेको होइन। मेरो उच्च सम्मान सधैँ पनि रहिरहन्छ। तर म यति मात्र भन्न चाहिरहेको छु कि हरेक कालखण्डको आफ्नै चुनौतीहरू हुन्छन्। समाजले हरेक कालखण्डमा आफ्नै किसिमको परिवर्तन खोजेको हुन्छ। अब हामीले लड्नु पर्दैन, अब हामीले मारकाट गर्नु पर्दैन, अब रेलिङ भाँच्नु पर्दैन, ढुङ्गा हान्नु पर्दैन। बस हामीले आफ्नो इमान नबेचे मात्रै पुग्छ। एउटा सांसदले नेपाली जनताले किन भोट दिएर पठाएका हुन् भन्ने कुरा बुझेर आम नागरिकका पक्षमा नीति बनाए मात्रै पुग्छ। यो दिन ल्याउनका लागि त्यो सङ्घर्ष गर्नुभएका नेतागणप्रति हाम्रो कुनै अनादर छैन। हो, हामीलाई चित्त दुखाइ जरुर छ। त्यत्रो मूल्य चुकाएर प्राप्त गरेको लोकतन्त्रमा तपाईँ कसरी भ्रष्ट हुनुभयो, हाम्रो चित्त दुखाइ र प्रश्न यति मात्रै हो। त्यसैले हामीले प्रश्न मात्र गरेका हौँ।